हाई हेलो नमस्ते क्याप्टेन।
स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानलको अर्को नयाँ भिडियो, एकदमै छोटो मिठो भिडियो है त। हामी जाँदैछौँ, रातिको बेला छ, हामी चाहिँ हतार हतार है काम सकेर, छिटो छिटो काम सकेर भोलि बिदा हाम्रो, भोलि बिदाको सही सदुपयोग गरौँ भनेर कोरियाको नेसनल पार्क जाँदैछौँ हामी है। कुन नेसनल पार्क के भनेर चाहिँ भोलि एकदमै राम्रोसँग देखाउनेछौँ। आज चाहिँ हामी साथीभाइहरू सबैजना भेट हौँ भनेर कहाँ भेट हुने त भन्दाखेरि नाजु एक भनेको हाम्रो नाजु ट्रेन स्टेसनमा भेट हुने भनेका थियौँ। त्यही भएर हामी पनि छिटो छिटो हतार हतार गर्दै ट्रेन स्टेसन आइपुग्यौँ।
ए 감사합니다 captain. ए ओ आइपुग्यो है, हामी चाहिँ आइपुग्यो। अब दाइहरू कता कता हुनुहुन्छ होइन, खोजौँ है। माथि आइपुग्नु भएको छ होला सायद।
जाउँ ल जाउँ, छिटो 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 माथि हतार भयो भाइ, दाइहरू सब आइसक्नु भयो होला, कुरिराख्नु भएको छ होला भन्दा मैले भाइलाई पनि दौडाएँ है। हामी चाहिँ हतार हतार माथि आइयो, थकै पनि लाग्यो। ओहो, यो चाहिँ हाम्रो वेटिङ हल प्लस टिकट लिने ठाउँ हो। दाइ पनि आइसक्नु भयो।
हेलो दाइ, ल दाइसँग भेट भयो होइन। अब अरू साथीहरू पनि आउँदै हुनुहुन्छ है।
अरू साथीहरूलाई कुर्न पर्यो भनेको त ढलास सुनै सुन देखेको मैले, सुनै सुनको के रहेछ भनेको त हो बुट पो रहेछ। बुट पनि के हो यस्तो पालै पल्छ, ओ क्राउन छ, रानी एलिजाबेथको क्राउन हो कि भनेको होइन होला। यस्तो अनेक भाँति सजाएर राखेको रहेछ है। हामी यस्तो चाहिँ हेर्दै थियौँ, भाइलाई चाहिँ भोक लाग्यो रे, ल दाइ भाइ खाम न त, केही भोक लाग्यो भन्ने कुरा भएन। हामी चाहिँ खाना पनि नक्कै आएको नि त। यो रहेको छ है सिउ, तत्काल खाना मिल्ने चिजहरू पाउने ठाउँ है, इन्स्टेन्ट खाना मिल्ने चिजहरू। अब हामीलाई चाहिँ के खाम के खाम भएर आएको थियो, पाउरोटी र एक कुन्डा जुस लिइहालेँ है। आजको हाम्रो नास्ता भनौँ न होइन, बेलुकाको खाँदै थियौँ। भाइ पनि जलास आइपुग्यो क्या, सुदीप भाइ पनि अलिअलि जे जस्तो हुन्छ खाइहाल्यो होइन। अब चाहिँ टिकट काट्नुपर्छ, ढिला भयो साथीहरूलाई कुर्दा कुर्दा हैरान पनि भइसक्यो, थाकी पनि सकेको थिएँ है। यस्तो टिकट काट्ने बेलामा यसो हेरिदिएको कि राम्रोसँग मैले कहिले पनि हेरेको थिएन है। ऊ दामी रहेछ है। काउन्टरमा हामीले टिकट सोधिहाल्यौँ है, एकजनाको 8,400को दरले 42,000 लाग्यो है हामीलाई पाँचजनाको। यसरी कार्ड हालेपछि हाम्रो खेल्चे भन्छ होइन, हामीले चाहिँ पैसा तिर्यौँ, हाम्रो हिसाब किताब भयो, टिकट पनि लिइहाल्यौँ। हामी छङ्गुप भन्ने ठाउँमा जाँदैछौँ है त।
खोइ त सलाम गरेको नि। यस्तो हो नि त, ढिलो आएपछि ढिलो आएको सजाय है, ढिलो आएको सजाय।
सजाय त भनिहालेँ होइन, तर उहाँ चाहिँ फेरि के भने एकदमै देशप्रेमी मान्छे है, राष्ट्रभक्ति भन्छ क्या अरे, एकदमै भएको मान्छे है। हामीले दसैँमा पनि देख्नु भएको थियो होला, पुरा राष्ट्रिय पोसाक ढाका टोपी लाएर मस्त भएर आउनुभएको थियो। र हामी चाहिँ सबैजना भेट भयौँ अब लगभग है। हामी यताबाट पाँचजना जाने हो नि त। सिधै लिफ्ट चढियो, लिफ्ट चढेर सिधै तल जाने, अब ट्रेन कुर्ने। हामी चाहिँ एसआरटी भन्नेमा जाँदैछौँ है। यो चाहिँ एकदमै स्पिड हुनेवाला नै हो। अर्को मुगुनवा भन्छ, त्यो चाहिँ ढिलो कुद्छ। हेर्दा हेर्दा हाम्रो एसआरटी पनि आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ छङ्गुप स्टेसन। छङ्गुपमा गएर आज त्यहीँ बास बस्ने अनि भोलि जाँदैछौँ नेजाङसान। तपाईँहरूलाई हामीले कोरियाको नेसनल पार्क नेजाङसानको भिडियो देखाउनेछु मैले, के कस्तो छ होइन। मेरो युट्युबमा जोडिनु होला, माया गर्नुहोला है, साथ सपोर्ट दिनुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्दै हामी चाहिँ भित्र छिर्छौँ है गाइजहरू। अब हाम्रो चाहिँ डब्बा नम्बर 8मा हो है जाने। ओहो कस्तो ह्यान्डसम ब्रो, टिसी भन्छ क्या अरे होइन। टिकट चेक गर्ने पनि कस्तो ह्यान्डसम ह्यान्डसमहरू हुन्छ क्या है। हामी चाहिँ 8 नम्बरमा हो। टक्क लाएर हाम्रो चाहिँ सिट खोज्नु पर्यो यसरी होइन। सिट खोजेको होइन, तर मेरो आडामा त ए खतरा केटी, तर निदाएर भुस भएर आएर चाहिँ अन्त नाटक पनि गर्न सक्छ। यस्तो ह्यान्डसम केटा कहाँबाट आयो भनेर मक्क परेर नाटक गरिदियो जस्तो लागिरहेको छ मलाई चाहिँ। हामी चाहिँ बस्यो होइन टक्क। अब यस्तरी निकालेपछि यहाँ सामानहरू राख्ने आफ्नो के के हो। यसो अल्छी लगाइरहेको थियो, किताब पढौँ न त भनेर यस्तो पाना पल्टाएँ है। यसो हेरेको त ल एउटा केही बुझिएन कि, सरर र चित्र मात्रै हेऱ्यो, खानेकुराहरू पनि देखियो, मुखबाट पानी मात्रै निकालिए है बेकारमा।
भोको पेट है, झन् यस्तो यस्तो फोटोहरू देख्दा चित्रहरू देख्दा झन् भोक लागिदिरहेको, त्यही भएर मैले त राखिदिएँ। तर हेर्दा हेर्दा हामी झर्ने ठाउँ पनि आइहाल्यो चाहिँ छङ्गुप यक भन्छ होइन, छङ्गुप स्टेसन। यो चाहिँ एकदमै नजिक होइन, हाम्रोबाट चाहिँ जम्मा एउटा स्टेप पार गरेपछि दोस्रो स्टेपकोमा हो क्या, त्यही भएर नि आइहाल्यो। अनि भाइहरूलाई चाहिँ ल झरौँ भन्ने है, सबैजना अब चाहिँ झर्ने तर्खरमा हाम्रो चाहिँ ढोका खोल्ने यस्तो के यताबाट खोलिहाल्छ क्या फेरि। तर होइन मान्छेहरू हामीलाई झर्न नदिकन चढ्नलाई हतार गरिरहेको थियो, अनि हैट गरिदिएको यस्तो मुख फुलाएर बसिदिएको त पुरा छोडिदिरहेको क्या बाटो छोड। हामी चाहिँ अनि ढिला नगरिकन हतार हतार माथि पुगिहाल्यौँ होइन। अनि माथि पुग्न साथ यस्तो दृश्य देखियो। यहाँनिर चाहिँ यहाँको बारेमा यो चाहिँ कहिले बनेको, के हो, कस्तो हो भनेर के होइन, यहाँ के के छ भन्ने कुरा पूर्ण जानकारीहरू चाहिँ यसरी राखेको रहेछ, चित्रमा फोटोहरू राखेको रहेछ होइन। सबै हेरियो। अनि यहाँनिर चाहिँ कहिले कार्यक्रमहरू होइन, कुन मितिमा कस्तो कस्तो बेलामा भनेर। अनि त्यसपछि यो हो हामी जाने ठाउँ, मेन ठाउँ है, हामी घुम्न जान लागेको ठाउँ यो हो ल। यसरी यहाँनिरको चाहिँ प्रसिद्ध ठाउँहरू, फेमस ठाउँहरू यो हो क्या हामी जान लागेको ठाउँ है। यो चाहिँ सबै एउटै हो। यो 4-5 वटा फोटोहरू देख्नु भएको छ, यो रातो भएकोहरू भएको यो ड्याम सबै चाहिँ त्यही ठाउँको हो। हामी चाहिँ जाँदैछौँ है। अब तल झर्न पऱ्यो भनेको है। यहाँनिर फेरि अरू अरू फोटोहरू पनि रहेछ, एकछिन हेरिदिउँ न त भनेर। यो धान काट्ने मेसिनहरू विभिन्न समयमा होइन यहाँ गरेको क्रियाकलापहरूको चाहिँ सबै यसरी जानकारी राख्दो रहेछ है। हामी चाहिँ झर्दै थियौँ, साथी चाहिँ बिचरा खचाङ खचाङ गर्दै हिँड्नु भएको छ होइन। खुट्टा यस्तो भए पनि पुरै डाँडा चढ्न जान्छु भनेर हिम्मत गरेर हिँड्नु भएको छ हामीसँगै।
ल फाइनली गाइज हामी कहाँ आयो भन्ने मलाई थाहा। गाइजहरू रमाइलो छ।
अब त्यही त बाँकी रहेको काम, अब खाना सुत्न बाहेक अरू के छ यो राति अब?
कति मिठो फुल है मङ्गलको साथ।
विभिन्न मौसममा कस्तो हुन्छ यो ठाउँ भनेर यहाँ पनि देखाएको रहेछ। अनि फुलहरू हेर्नु न, ओहो गमलामा यस्तो सजाएर राखेको रहेछ है। ल है, हाम्रो अर्को साथी पनि आउनुभयो, दिपक है। साथीहरू हाम्रो निराजन र यज्ञ दाईले चाहिँ पहिले चिनिराख्नु भएको, हामीले चाहिँ पहिलोचोटि भेट भएको साथीसँग परिचय गरियो है। उहाँ चाहिँ यही ठाउँको लोकल, हामीलाई चाहिँ उहाँले घुमाउन लिएर जाँदै हुनुहुन्छ भोलि, किनभने उहाँलाई चाहिँ यो ठाउँको बारेमा सबै थाहा नि त। एकछिन गफ गाफ गरियो, रमाइलो कुराकानी भयो नि भयो। अनि हामी हिँडियो खाना खान, पहिला खाना खाने अनि रुम खोज्ने बस्ने कुरा भएको भएर हामी चाहिँ इटो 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 हिँडियो। हामी चाहिँ हिँड्दा हिँड्दै पुगेका छौँ। यो चाहिँ बस पार्क रहेछ, यो छङ्गुपको बस पार्क। ट्रेन स्टेसन र बस पार्क चाहिँ एकदमै नजिक रहेछ, राम्रो पनि रहेछ। तर रातिमा भएको भएर होला होइन, रातिको 10 बजिसकेको थियो नि त, त्यही भएर बसहरू चाहिँ खासै धेरै त्यस्तो हुन्छ नि त, भिडभाड चाहिँ थिएन, मान्छेहरू पनि खासै देख्न सकिन्थेन। यहाँ चाहिँ नि एकदमै सिजाङ लाउने ठाउँ यहाँ रहेछ कि, बजार लाउने ठाउँ, हाट बजार भन्छ नि होइन, 5 दिनमा एकचोटि बजार लाउने ठाउँ पनि रहेछ। भोलि उज्यालोमा राम्रोसँग हेरौँला भन्दै हामी चाहिँ गइयो। अनि खाना खान पऱ्यो भनेर यताउता डुलियो है। ढिलो भएको भएर खासै कतै पनि थिएन। यो चाहिँ 24 घन्टा नै खुल्ने रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ बङ्गुरको परिकारहरू देखाउनु लिएर सुपहरू यस्तो पाउने ठाउँ रहेछ। यो चाहिँ छङ्गोल भन्दो रहेछ, यसलाई मोदुम छङ्गोल भन्दो रहेछ। मोदुम छङ्गोल खाइयो हामीले चाहिँ। यसमा चाहिँ धेरै नै के बङ्गुरको परिकार हो नि त यो। बङ्गुरको आन्द्राभित्र रगत भातहरू मिसाएको देखि लिएर मोमोभित्र पनि बङ्गुरकै परिकार अनि लसुन प्याजहरू यताउता यस्तै नै थियो। जे जस्तो भयो नि एकदमै मिठो थियो सुप चाहिँ। खानासाना खाएर अब चाहिँ हामी बस्नको लागि मोटल खोज्न जाँदैछौँ। मोटल खोज्न निस्किएको, यता चाहिँ एकदमै सुनसानै लाग्यो है, मान्छेहरूको चाहिँ खासै देख्नै पाइएन। हामी मात्रै 5जना टुक्रो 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 हिँडिरहेका थियौँ। जस रमाइलो भइरहेको थियो। अनि हेर्दा हेर्दा हामी चाहिँ सिजाङको बिच भागमा पनि आइपुगेछौँ कि। यता यता सबै यो चाहिँ एरिया नै सिजाङ भनेको बजारको है, हाट बजार लाग्ने एरिया रहेछ। र यहाँनिर चाहिँ मोटलहरू प्रशस्त रहेछ है। होटल मोटलहरू चाहिँ एकदमै धेरै, जस्तो छानी छानी बार्गेनिङ गरी गरी बस्न पाइने रहेछ। एकदमै यो चाहिँ सुविधा लाग्यो, मजा लाग्यो यो चाहिँ है। हाम्रोतिर जस्तो अलिकति कम छैन नि त। हामीले चाहिँ धेरै ठाउँमा सोध्यौँ है, भित्र छिर्दै सोध्दै गऱ्यौँ। अब चाहिँ हामी फाइनल्ली यसमा बस्ने भयौँ है। यो चाहिँ ठुलो पनि नयाँ पनि जस्तो लाग्यो र बस पार्कको नजिकै पनि रहेछ। बोबो सूर्य है यसको नाम चाहिँ। हामीले सोध्यौँ, यहाँनिर चाहिँ सस्तो पनि लाग्यो। धेरैतिर बार्गेनिङ गर्नु होला है तपाईँहरू पनि जानुभयो भने। अनि हाम्रो चाहिँ साथीको फेरि खुट्टा उ भएको भएर लिफ्ट र एक्सिलेटर चाहिँ धेरै युज गरिरहेको छौँ हामीले है। हामी त्यस्तो अल्छी मान्छे त होइन तर होइन बाध्यताले। र यहाँनिरको चाहिँ लिफ्ट चाहिँ एकदमै छिटो छिटो बन्द हुँदो रहेछ क्या, त्यो चाहिँ अचम्म लाग्यो। हामी चाहिँ फाइनल्ली रुममा आइपुग्यौँ गाइजहरू है। रुम चाहिँ कस्तो छ हेरिहालौँ न त।
होटलको नाम चाहिँ बोबोस अरे, बोबोस। यो चाहिँ रुम भइहाल्यो है। यहाँनिर चाहिँ सब कुराको सेवा सुविधा राम्रो रहेछ। यसो छामेको यो चाहिँ बाहिरबाट पछि कोटेड गरेको डिजाइन बनाएको रहेछ क्या, टाँसेको भनौँ न, अब के हो राम्रोसँग भन्न आएन मलाई चाहिँ। यस्तो रहेछ है। यो चाहिँ किनभने यो कुनै पनि मार्बल अथवा ब्लक त्यो होइन कि पछि टाँसेको चिज हो यो, यस्तो रहेछ। र अब यस्तो चाहिँ अब सामान्य कुराहरू त भइहाल्छ नि होइन, हेयर ड्रायरहरू यो सामान्य चिजहरू त भइहाल्छ। ल अब यति नै भयो आजको होइन, अब भोलि जान्छ है त। Bye bye guys.